फिल्मबाट टाढै बस्न चाहन्छिन् कबड्डीकी मुइया। रिश्मा गुरुङ चलचित्र कबड्डीबाट एकाएक नेपाली रजतपथमा छाएकी नायिका हुन्। फिल्ममा उनी मैयाकी भूमिकामा देखिन्, जुन पात्रको भूमिका यसरी हिट भयो कि सबैको मनमा मैया बसिन्। उत्कृष्ट नायिका अवार्ड पनि पाइन्, देश विदेश घुमिन्, कबड्डीकै 3 सिक्वलमा देखिन्। त्यसपछि उनको फिल्म नेपाली बजारमा देखिँदैन। कता हराइन् रिश्मा? के उनले फिल्म पाउनै छाडेको हो? पोखरा पृथ्वीनारायण क्याम्पसबाट भर्खरै मास्टरको पढाइ सकिन्, फुर्सदमा छिन्। अब के गर्ने भन्ने योजनामा पनि छैन। तर ढुक्कले भन्छन्, मबाट फिल्मको भूत उत्रिसक्यो। मूलधारको नेपाली चलचित्र र एका गुरुङ फिल्ममा सशक्त भूमिका निभाएर वाहवाही कमाएकी रिश्मालाई एक्कासी फिल्म क्षेत्रबाटै टाढिने सोच कसरी पलायो? हामीले यही प्रश्न गर्छौँ। फिल्म क्षेत्र सोचे जस्तो रहेनछ। पहिले हामी स्थापित हुनलाई कम्प्रोमाइज गर्छौँ, तर एक लेभलमा पुगिसकेपछि उनीहरू हाम्रो कलाको दुरुपयोग गरिरहन खोज्छन्। सुरुमा त्यस्तै सामान्य जवाफ दिएकी उनी भन्छन्, त्यसरी सधैँ कम्प्रोमाइज गरेर बसिरहनुभन्दा बाहिरिनु उत्तम लाग्यो। रिश्मालाई फिल्म क्षेत्र मन नपरेको होइन, तर त्यहाँ भएको प्रविधिबाट आजित छिन्। जता मुन्टो फर्कायो त्यतै शोषण। अरूले जस्तो मैले सेक्सुअल ह्यारेसमेन्ट त भोग्नु परेन, तर श्रम शोषणमा परेको छु। दुखेसो पोख्छिन्, एग्रिमेन्ट गरेको पैसा पनि पाइँदैन, आफ्नै खर्चले हिँडिरहन त सकिँदैन नि। उनले जति पनि फिल्म खेलिन्, कुनै पनि फिल्मबाट पुरा पारिश्रमिक भने पाएकी छैनन्। कति माग्नु, अब त उनलाई नै लाज लाग्न थालेको छ। फिल्मले त्यति धेरै कमाउँछ, तर हामी कलाकारले एग्रिमेन्ट अनुसारको पारिश्रमिक पनि पाउँदैनौँ। रिश्माले आफ्नो तितो सत्य पोखिन्। त्यो पैसाको मात्र कुरा पनि त होइन, आत्मसम्मानको हो। यसरी आफैलाई गिराएर काम गर्दिन। मास्टर पुरा गरेर पोखरा घारी पाटनमा बसिरहँदा पनि उनलाई फिल्मको अफर भने नआएको होइन, तर अस्वीकार गरिन्। अब के गर्ने त भन्ने प्रश्नमा उनी भन्छन्, केही नगर्ने, तर सोच्दैछु कुनै सानोतिनो जागिर गरौँ कि। अन्तिममा भने उनले योजना सुनाउँछिन्, हुन त कुनै पनि काम सानोतिनो हुँदैन, तर योग्यताको कुरा त रहन्छ नि।